नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। आज दिउँसभर कहाँ के भयो यो सम्बन्धी सम्पूर्ण अपडेट आजको न्युज बुलेटिनमा हेर्न सक्नुहुन्छ। तपाईँले हाम्रो न्युज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनुहोला र रेगुलर हेर्दै आउनुभएको छ भने रेगुलर लेखिदिनुहोला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। विकासको लागि भनी ल्याइएको एमसीसीको कार्यालय नै 5 तारे होटलमा 15 करोडको काम गर्न 41 करोड खर्च। मोरङको सुन्दर हरैचामा विद्यालयको 3 तलाबाट खसिन छात्रा। गठबन्धनमा सिट बाँडफाँड गर्दा 165 सिटमध्ये काङ्ग्रेसको भागमा 100 सिट हुनुपर्ने पक्षमा कङ्ग्रेसका अधिकांश नेताहरू। काठमाडौँमा हिजो बेलुकी बाढी, नदी किनारका घर एक तलासम्म डुबे। नुवाकोटको तादी खोलामा आएको बाढीले सडक, पुल र खेतीपातीमा क्षति। जापानबाट प्रचण्डको भनाई, राष्ट्रपतिले नागरिकता विधेयक फिर्ता गरे राम्रो हुँदैन। विवेकशील साझामा रविन्द्र मिश्रको प्रस्ताव, मेरै नेतृत्वमा दल दर्ता गरौँ। नेपाली चियामा प्रतिबन्ध लगाउने प्रस्ताव भारतको संसदमा। म्युजिक नेपालले आइपिओ निष्कासन गर्ने। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको भनाई, क्राइमिया युक्रेनको भएपछि मात्र रुस युक्रेन युद्ध सकिन्छ। र बारुदी सुरुङ हटाउन युक्रेनलाई अमेरिकाले दियो 89 मिलियन डलर सहयोग। अब पुरा समाचार। एमसीसीको आयोजना कार्यान्वयन गर्ने नेपाल स्थित निकाय एमसीसी नेपाल दोधारमा छ। कार्यालय होटल एकेन यतिबाट सार्ने कि नसार्ने? सकेसम्म 5 तारे होटलबाट नसर्नका लागि एमसीसीले जोड लगाएकै लामो समय भयो। तर अर्थमन्त्री जनार्दन शर्माले हालसालै एमसीए नेपाललाई चालु खर्च घटाउन नयाँ ठाउँ खोजेर सरिहाल्न निर्देशन दिनुभएको थियो। अझै एमसीसीको अडान छ, भएको ठाउँबाट सरेर कहाँ जाने, नयाँ ठाउँमा सुरक्षा प्रबन्ध कसरी हुन्छ? अर्थमन्त्रीले सर्ने निर्देशन दिनुको कारण हो होटललाई बुझाएको मासिक 14 लाख रुपियाँ घर भाडा। वर्षमा झन्डै 1.5 करोड रुपियाँ भाडामै खर्चिने एमसीसीको चालु खर्चको दर उच्च छ। उच्च तहका अधिकारीले मासिक 8 लाख रुपियाँसम्म तलब बुझ्ने भएकाले एमसीए नेपालको चालु खर्च नियन्त्रणमा सरकारले चाहेर पनि ठूलो नियन्त्रण गर्न सक्दैन। तर घर भाडा लगायतका खर्च घटाउन सकिने क्षेत्रमा अर्थ मन्त्रालयले पनि चासो दिँदै आएको छ। अहिलेसम्म अर्थ मन्त्रालयले पटक पटक एमसीए नेपाललाई सस्तो घर भाडा तिर्ने गरी अन्यन्त्र सर्न भनेको छ। तर दरबार मार्ग स्थित याकेन यतिमा रहेको कार्यालय एमसीएले तत्काल छोड्ने योजना बनाएको छैन। चालु खर्चको हिसाबले मिलेनियम च्यालेन्ज कर्पोरेसनको आयोजना कार्यान्वयन निकै महँगो परेको देखिएको छ। गत आर्थिक वर्ष 2078-79मा मिलेनियम च्यालेन्ज एकाउन्ट एमसीए नेपालको पुँजीगत खर्च मात्रै 13 करोड रुपियाँ गरेको छ। तर करिब 15 करोड विकास बजेट खर्चिन एमसीए नेपालले करिब 41 करोड चालु खर्च गरेको छ। गत आर्थिक वर्षमा यस आयोजनाले 4 अर्ब 29 करोड 69 लाख रुपियाँ बजेट पाएको थियो। तर एमसीसीले पुँजीगत विकास खर्च दोहोरो अङ्कमा पुर्याउन सकेन। तर त्यति न्यून विकास बजेट कार्यान्वयन गर्न चालु तर्फको करिब 50% बजेट खर्च गरी छाड्यो। एमसीए नेपालले अहिलेसम्म 4 अर्ब 77 करोड रुपियाँ खर्च गरिसकेको छ, जसमध्ये 2 अर्ब 76 करोड रुपियाँ नेपाल सरकारको स्रोतबाट खर्च भएको हो। यस्तै 2 अर्ब 1 करोड रुपियाँ अमेरिकी सरकारको अनुदानबाट खर्च भएको छ। नेपाल सरकारले खर्च गरेको मध्ये 1 अर्ब 44 करोड रुपियाँ नुवाकोटको रातमाटेमा जग्गा अधिग्रहणमा खर्च भएको हो। त्यस बाहेकको खर्च प्राय तलब भत्ता र भाडामै गएको छ। एमसीए नेपालका प्रमुख कार्यकारी अधिकृत सिओ खड्कबहादुर विष्ट एमसीसी कम्प्याक्ट अनुमोदनमा भएको ढिलाइका कारण पुँजीगत खर्च कम भएको बताउनुहुन्छ। तर पूर्व तयारी सकेर ठेक्का लगाएपछि पुँजीगत खर्चको दर बढ्ने उहाँको भनाइ छ। महालेखा परीक्षकको कार्यालयले 2077-78मा लेखा परीक्षणबाटै एमसीए नेपालले गर्ने जथाभावी खर्चको पर्दाफास गरेको छ। महालेखाको 59औं वार्षिक प्रतिवेदन 2079ले एमसीसी परियोजनामा भइरहेको बेथिति पनि उदाङ्गो पारेको छ। एमसीसीको सिडी कम्प्याक्ट विकास सम्झौता बमोजिम नेपाल सरकारले बेहोर्ने सिडिएफ तर्फको रकमबाट विद्युत प्रसारण लाइन परियोजनामा मात्र खर्च गर्नुपर्ने हो। तर सम्झौताको पूर्व शर्त पूरा नगरेको भन्दै एमसीसीले बजेट रोक्का गरेको जनाएर अर्थ मन्त्रालयबाट रकमान्तर गरी करिब एक वर्षमा सडक मर्मत तथा सम्भार परियोजनामा नेपाल सरकारको 41,71,000 रुपियाँ खर्च भएको प्रतिवेदनले औँलाएको छ। त्यस्तै कार्यक्रम व्यवस्थापन र प्रशासनमा 19 करोड 98 लाख 61 हजार समेत गरी कुल 20 करोड 40 लाख 32 हजार रुपियाँ खर्च गरिएको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै एमसीए नेपालले परामर्श शीर्षकमा जथाभावी खर्च गरिएको पनि महालेखाले खुलाएको छ। www.online खबरको सहयोगमा यो सामग्री प्रस्तुत गरेका छौँ।
मोरङको सुन्दर हरैचा नगरपालिका 10 स्थित सुकुना माध्यमिक विद्यालयको भवनबाट खसेर एक छात्रा गम्भीर घाइते भएकी छन्। प्रहरीका अनुसार विद्यालयको 3 तला माथिबाट खसेर बुधबार बिहान कक्षा 10मा अध्ययनरत 16 वर्षीय युनिका चौधरी घाइते भएकी हुन्। उनको घर सप्तरीको वेद वर्षाइन गाउँपालिका 3 हो। सुन्दर हरैचा 12का भोला खतिवड़ाको घरमा डेरा बसेर उनी सो विद्यालयमा अध्ययन गर्थिन्। प्रहरीले बिहान 8 बजीतिर घटनाको जानकारी पाएको हो। विद्यालय भवनको 3 तला माथिबाट बिहान 6:15 बजीतिर आफै हामफालेर घाइते भएको जानकारी प्रहरीलाई विद्यालयले दिएको छ। घाइते छात्रालाई उपचारका लागि विराटनगरको नोबेल शिक्षण अस्पताल ल्याइएको छ। खुट्टा र शरीरका विभिन्न भागमा चोट लागेकी उनको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। फिल्म छायाङ्कार विदुर पाण्डेको निधन भएको छ। हृदयघातका कारण आज बिहान गङ्गालाल अस्पतालमा उहाँको निधन भएको चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाले सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको छ। छायाकार पाण्डेको 55 वर्षको उमेरमा निधन भएको हो। सङ्घका अध्यक्ष लामाका अनुसार पाण्डेको आजै पार्थिव शरीरलाई पशुपति आर्यघाटमा अन्त्येष्टि गरिनेछ। पाण्डे नेपालको पहिलो डिजिटल फिल्म कागबेनीका छायाङ्कार हुनुहुन्छ। उहाँले कागबेनीका साथै पण्डित बाजेको लौरी, भुइँ मान्छे, मेरो बेस्ट फ्रेन्ड, स्वर लगायतका फिल्महरूको पनि छायाङ्कन गरिसक्नु भएको छ। सङ्घीय र प्रदेशसभा निर्वाचनमा सिट बाँडफाँडबारे गठबन्धनमा गृहकार्य सुरु भएको छ। गठबन्धनका दलहरू बीचमा प्रतिनिधि सभाका 165 र प्रदेशसभाका 330वटै क्षेत्रमा गठबन्धन गर्ने तय भएको छ। गठबन्धनभित्र कुन मोडालिटीमा सिट बाँडफाँड गर्ने र निर्वाचनमा कसरी जाने भन्ने विषय भने टुङ्गिन सकेको छैन। त्यसका लागि सत्तारूढ दलले कार्यदल गठन गरेको छ। गठबन्धन दलमा सिट बाँडफाँडका विषयमा दुईवटा मोडलमा छलफल सुरु भएको छ। पहिलो स्थानीय तहको निर्वाचनको आधारमा जसको प्रभाव जहाँ राम्रो छ त्यही अनुसार अगाडि बढ्ने। दोस्रो 2074 सालको सङ्घीय निर्वाचनमा आफूले जितेका क्षेत्रमा दाबी यथावत राख्ने। स्थानीय तहको निर्वाचनको नतिजाले कङ्ग्रेस एक्लैले पनि प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा एकल बहुमत ल्याउन सक्ने भन्दै कङ्ग्रेसका केही नेताहरू गठबन्धन विरुद्ध पनि बोल्न थालेका छन्। तर कार्यदल नै बनिसकेकाले गठबन्धनका दलहरू बढीभन्दा बढी सिट आफूले कसरी लिने भन्ने ध्यानमा छन्। सिट बाँडफाँड गर्दा 165 सिटमध्ये कङ्ग्रेसको भागमा 100 सिट हुनुपर्ने पक्षमा कङ्ग्रेसका अधिकांश नेताहरू छन्। माओवादी केन्द्रले दोस्रो ठूलो दलका रूपमा दावी गरेको छ। स्थानीय तहको निर्वाचनबाट कङ्ग्रेस मात्र नभई माओवादी केन्द्र पनि हौसिएको छ। माओवादी नेता देव गुरुङ पनि स्थानीय तहको निर्वाचनमा आएको नतिजा र 2074को जुन नतिजा आयो त्यसको आधारमा गठबन्धन गर्दा जित्न सहज हुने बताउनुहुन्छ। आगामी प्रदेश र सङ्घको निर्वाचनमा स्थानीय तह निर्वाचनको जनमत हेरेर तालमेल गर्दा कङ्ग्रेस पहिलो र माओवादी पार्टी दोस्रो हुने देखिन्छ, गुरुङले भन्नुभयो। त्यसैले आफूले जितेका स्थानमा दावी गर्नु स्वाभाविक पनि हो। काठमाडौँमा गैरातीको वर्षा र बाढीले खोला किनारका बासिन्दा प्रभावित भएका छन्। विष्ट गाउँमा एक तलासम्मका घरहरू डुबानमा परेका छन्। काँडाघारी प्रहरी कार्यालय भवनको भुइँतला पनि डुबेको छ। मेसमा रहेका खाद्यान्न, फर्निचर लगायतका सामान बाढीले बगाउनुका साथै पार्किङमा रहेका 3वटा मोटरसाइकल पनि बहेका छन्। प्रहरी कार्यालयको सञ्चार र इन्टरनेट पनि प्रभावित भएको छ। प्रहरीका अनुसार हर हर महादेव नजिकको गाईगोठमा अल्पत्र परेका मानिसहरूको उद्धार भएको प्रहरीले जनाएको छ। सो क्षेत्रबाट 15 जनाको उद्धार गरिएको थियो। सुकुम्बासी टोलका दुईवटा टहरा पनि बाढीले भत्काएको छ। त्यहाँ मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। गैराती काठमाडौँमा ठूलो पानी परेपछि जल तथा मौसम विज्ञान विभागले सतर्कताको सूचना जारी गरेको थियो। विभागको बाढी सूचना केन्द्रले भक्तपुर, नगरकोट, काठमाडौँको धाप, सुन्दरीजल लगायतको क्षेत्रमा भारी वर्षा भएकाले पुण्यमती, हनुमन्ते, मनोहरा र बागमतीको किनारका बासिन्दालाई सतर्कता अपनाउन भनेको थियो। त्यस्तै गैरातीको वर्षासहितको बाढीले नुवाकोट र रसुवाका सडक तथा पुलमा क्षति पुर्याउँदा यातायात आवागमन अवरुद्ध भएको छ। कतिपय स्थानमा किसानका धानखेत समेत पहिरोले बगाएको छ। रसुवाको उत्तर गया गाउँपालिका 5 बनुवा घुम्ती स्थित पासाङल्यामु राजमार्ग नै पहिरोले भत्काउँदा दुईतर्फी सवारी आवागमन ठप्प भएको छ। प्रहरीका अनुसार त्यहाँ वैकल्पिक बाटो बनाउने प्रयास भइरहेको छ। पासाङल्यामुमा क्षति हुँदा गोसाइकुण्ड जाने सडक र स्थानीयवासी प्रभावित भएका छन्। जिल्ला प्रहरी कार्यालय नुवाकोटका अनुसार तादी नदीमाथि बनेका कतिपय पक्की पुलहरू भत्किएका छन्। नुवाकोट प्रहरीका अनुसार पञ्चकन्या गाउँपालिका, दुप्चेश्वर गाउँपालिका, तादी गाउँपालिका र लिखु गाउँपालिकामा सडक र पुलमा क्षति पुगेको छ। सडक र पुल भत्किँदा टोखा 6 अरे सडक खण्डमा यातायात अवरुद्ध भएको थियो। देवीकोटको मन्दिर, खैरनी पुल लगायतमा पनि पहिरोले क्षति पुर्याएको प्रहरीले जनाएको छ। यसैगरी नुवाकोटको दुप्चे स्थित बुद्ध भूमि हाइड्रोपावरको ड्याम भत्किएपछि त्यहाँ फँसेका दुईजना कर्मचारीलाई आज बिहान प्रहरीले उद्धार गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फिर्ता नगर्ने विश्वास गर्नुभएको छ। जापानमा सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा उहाँले ठूलो समस्या समाधानका लागि ल्याइएको विधेयक राष्ट्रपतिले फिर्ता नगर्ने बताउनु भएको हो। नागरिकतामा विशेष गरेर तराई मधेसका जनताका छोराछोरीको समस्या प्रबल रहेको छ। यसकारण यत्रो समस्या समाधान गर्न सरकारले गरेको पहल र सदनले गरेको प्रस्तावलाई राष्ट्रपतिले फिर्ता गर्नुहुन्छ भन्ने विश्वास म गर्न चाहन्न, उहाँले गर्नु पनि हुन्न भन्ने लाग्छ, उहाँले भन्नुभयो। उहाँले राष्ट्रपति भण्डारीले नागरिकता विधेयक फिर्ता गरे राम्रो नहुने पनि बताउनुभयो। फिर्ता गर्नुभयो भने पनि राम्रो हुँदैन, फेरि जान्छ र हस्ताक्षर गर्नै पर्ने अवस्था आउँछ, उहाँले भन्नुभयो। विवेकशील साझा पार्टीको अध्यक्षबाट राजीनामा दिनुभएका रविन्द्र मिश्रले निर्वाचनका लागि आफ्नै नेतृत्वमा दल दर्ता गर्ने प्रस्ताव गर्नुभएको छ। मिश्रले 11 जेठमा राजीनामा दिनुभएको थियो, तर अहिलेसम्म उहाँको राजीनामा स्वीकृत भएको छैन भने नयाँ अध्यक्ष पनि चयन भएको छैन। आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि 31 साउनभित्र दल दर्ता गर्न निर्वाचन आयोगले समय दिएको छ। मिश्रले नयाँ सहमति जुटाउने सम्भावना कम भएकाले आफ्नै नेतृत्वमा दल दर्ता गर्न प्रस्ताव गर्नुभएको हो। पार्टीमा 2.5 महिनादेखि बहुमतबाट नेतृत्व चयन हुन नसकेको स्थितिमा अर्को एक हप्ताभित्र त्यो हुन सक्ने कुनै सम्भावना देख्दिन उहाँले पार्टीमा प्रस्ताव राख्नु भएको छ। कानुन त म अझै पनि पार्टीका लागि जिम्मेवार छु र अब म सक्रिय नहुने हो भने दल दर्ता हुने देखिँदैन। नयाँ नेतृत्वका लागि प्रयास जारी राख्न सकिने भन्दै मिश्रले हाललाई भने आफ्नै नेतृत्वमा दल दर्ताका लागि सहयोग गर्न आग्रह गर्नुभएको छ। वीरगञ्ज भन्सार कार्यालय पर्साका कर्मचारीलाई कुटपिट गर्ने 3 जना प्रहरी जिल्ला तानिएका छन्। प्रहरी चौकी इनरुवामा कार्यरत 3 जना प्रहरी अधिकारी जिल्ला प्रहरी कार्यालय पर्सामा तानिएका हुन्। जिल्ला प्रहरी प्रमुख एसपी रमेश बस्नेतले अनलाइन खबरले सार्वजनिक गरेको सीसीटीभी फुटेजमा कुटपिट गर्दै गरेको देखिएका 3 जना प्रहरीलाई सोधपुछका लागि जिल्ला ल्याइएको बताउनुभयो। उहाँले भन्नुभयो, त्यहाँ देखिएका मध्ये एकजना वरिष्ठ हवलदार र अर्का 2 जना हवलदार रहेछन्, सोधपुछ थालेका छौँ। सोमबार राति 11:30 बजे ड्युटीमा रहेका बेला सिभिल प्रहरी हौँ भन्दै आएका व्यक्तिले वीरगञ्ज भन्सार कार्यालयका सहयोगी बमबहादुर विसङ्खेलाई दुर्व्यवहार गरेर कुटपिट गरेका थिए। मादक पदार्थ सेवन गरेर नेपाली गाडीमा आएका उनीहरूले नेपाल प्रहरीको स्टाफ हुँ भन्दै गाली गरेका थिए। विसङ्कले भन्नुभयो, मैले कार्ड देखाउन भन्दा पनि टेरेनन्, गाडी पनि प्रहरीको थिएन। घटनापछि न्याय दिलाइदिन भन्दै विसङ्केले भन्सार कार्यालयलाई निवेदन लेख्नु भएको थियो। त्यसपछि कार्यालयले प्रहरीसँग सहयोग मागेको थियो। सभापति शेरबहादुर देउवा र दुई उपसभापति अनुपस्थित भएपछि बुधबार बोलाइएको नेपाली कंग्रेसको पदाधिकारी बैठक महामन्त्री गगन थापाको अध्यक्षतामा बसेको छ। बुधबार दिउँसो सुरु भएको बैठकमा सभापति देउवा र उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ अनुपस्थित हुनुहुन्छ। 14औं महाधिवेशनबाट महामन्त्री निर्वाचित भएपछि थापाले पहिलोपटक कंग्रेसको बैठकको अध्यक्षता गर्नुभएको हो। स्थानीय तहमा पार्टीबाट निर्वाचित जनप्रतिनिधिका लागि 30 र 31 साउनमा गर्ने तय भएको अभिमुखीकरण कार्यक्रमको तयारीका लागि बैठक बसेको एक पदाधिकारीले जानकारी दिनुभयो। सरकारले 60 वर्षसम्म निजामती कर्मचारीहरूको सेवा अवधि कायम हुने गरी कानुनी व्यवस्था गर्ने तयारी गरेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार पारेको सङ्घीय निजामती ऐन 2049 को संशोधन विधेयकमा 58 वर्षे सेवा अवधिलाई बढाएर 60 वर्षे बनाउन खोजिएको हो। विधेयकको मस्यौदा सहमतिका लागि अर्थ मन्त्रालयमा पठाइएको छ। अहिले कर्मचारीको उमेर हद 60 वर्ष कायम गरिएको छ, तर कोही कर्मचारी सचिव भएर 58 वर्ष पुग्नु अघि नै 5 वर्ष पुरा गरेमा अनिवार्य अवकाश हुनेछन्। मुख्य सचिवको पदावधि 2 वर्षको प्रस्ताव गरिएको छ। नेपाल र भारतबीचको वाणिज्य सन्धि विपरीत भारतीय पक्षले नेपाली चियामा मात्रात्मक प्रतिबन्ध लगाउने तयारी गरेपछि नेपालको समग्र चिया उद्योग यति बेला आतंकित बनेको छ। नेपाली चिया आयातलाई सुरुमा मात्रात्मक प्रतिबन्ध लगाउने अनि बिस्तारै पूर्ण बन्देज लगाउने गरिएको प्रस्ताव अहिले भारतीय संसदका दुवै सदनमा पुगेको छ। राज्यसभा र लोकसभामा पुगेको उक्त प्रस्ताव पारित भए नेपाली चियाले आफ्नो मुख्य अन्तर्राष्ट्रिय बजार गुमाउने निश्चित छ। भारतीय संसदको राज्यसभा अन्तर्गतको department related standing committee on कमर्सले तयार पारेको प्रतिवेदनको 171औं बुँदामा नेपाली चियालाई आयात प्रतिबन्ध लगाउने कुरा उल्लेख छ। समितिले दुईवटा कारण औँलाउँदै नेपाली चिया आयातलाई कसिलो बनाउनु पर्ने बताएको छ। समितिले औँलाएको पहिलो कारण हो नेपाली चिया गुणस्तरहीन छ। दोस्रो, एकदमै न्यून मूल्यको चिया मात्रै भारतीय बजार आइपुग्छ। गुणस्तरहीन चिया मात्रै नेपालले भारत पठाइरहेको आरोप लगाउँदै समितिले भनेको छ, त्यसैले नेपाली चिया आयातमा मात्रात्मक प्रतिबन्ध लगाउनुपर्छ अथवा उच्च आकारमा एन्टी डम्पिङ ड्युटी लगाउनुपर्छ। समितिले आफ्नो प्रतिवेदनमा नेपाली चिया आयात नीतिमा रिभ्यू र रिभिजिट पनि गर्नुपर्ने भनेपछि नेपाली पक्ष आत्तिएको छ। नेपालमा उत्पादित चियाको सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय बजार भारत नै हो। ज्यादै सानो हिस्सा मात्रै तेस्रो देश जान्छ। इलामका चिया उद्योगी पुनम राईले भन्नुभयो, हाम्रो चियाको 90% भन्दा बढी हिस्सा भारत जाने हो। अहिले जे जस्तो तयारी भइरहेको छ त्यसले हाम्रो चिया भारत जान नसक्ने अवस्था सिर्जना हुनेछ। नेपाल भारत वाणिज्य सन्धिको आवधिक पुनरावलोकन हुने बेलैमा भारतले यस्तो तयारी गर्दा उनीहरूको चिन्ता बढेको छ। हालसम्म कुनै पनि करको दायरामा नपरी भारत निर्यात भइरहेको नेपालको चियामा कर लगाउने अनि गुणस्तरका नाममा मात्रात्मक प्रतिबन्ध लगाउने भएपछि नेपाली चियाले अन्तर्राष्ट्रिय बजार गुमाउने खतरा बढेको भन्दै सरकारवाला यतिबेला तीव्र दौडधुपमा जुटेका छन्। भारतीय पक्ष नेपाली चियाप्रति यसरी अनुदार हुनुमा दार्जिलिङको दबावले काम गरेको छ। नेपाली चियाका कारण आफूहरू मारमा परेको भन्दै दार्जिलिङका चिया उत्पादकले नेपालको चिया आयात रोक्न माग गर्दै आएको लामो समय भइसकेको छ। तत्कालीन भारतीय राष्ट्रपति प्रणब मुखर्जी दार्जिलिङ आएका बेला नै दार्जिलिङका चिया उद्यमीले नेपालको चिया आयात रोक्न माग पत्र पेश गरेका थिए। त्यसयता उनीहरू निरन्तर दबाब दिइरहेका छन्। नेपाली चियालाई गुणस्तरहीन भन्दै रोक्न माग गर्ने दार्जिलिङका व्यवसायीहरूले नेपालकै चियालाई आफ्नो ट्रेडमार्क प्रयोग गरेर विश्व बजार पठाइरहेको आरोप नेपाली पक्षको छ। यसका बावजुद अहिले भारतमा जे तयारी भएको छ यसले नेपाली चिया उद्योग सङ्कटग्रस्त बन्ने जानकारहरू बताउँछन्। प्रमुख अन्तर्राष्ट्रिय बजार राष्ट्रले संसदबाटै कानुन बनाएर आयात रोक्ने तयारी गर्नु चिन्ताको विषय हो। त्यसैले हामी अहिले यस विषयमा भारतीय पक्षसँग कुरा गर्न सरकारलाई भनिरहेका छौँ। भारतीय पक्षको यो तयारीबारे थाहा पाएरै पूर्व प्रधानमन्त्री झलनाथ खनालले प्रतिनिधि सभामा यो विषय उठाउनु भएको थियो। मंगलबार इलाम र झापाका चिया उद्योगी सहितको टोली लिएर खनाल र कंग्रेस नेता कृष्णप्रसाद सिटौलाले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्नु भएको थियो। प्रधानमन्त्रीले तत्कालै भारतीय पक्षसँग कुरा गर्ने आश्वासन दिएको भेटमा सहभागी उद्योगी पुनम राईले जानकारी दिनुभयो। झापा र इलाम चिया उत्पादनका लागि कहलिएका क्षेत्र हुन्। राष्ट्रिय चिया तथा कफी विकास बोर्डको पछिल्लो तथ्याङ्क अनुसार नेपालका 28 जिल्लाका 16,920 हेक्टर क्षेत्रफलमा चिया उत्पादन भइरहेको छ। नेपालको 13% व्यापार घाटा पूर्ति गर्ने र वैदेशिक मुद्रा आर्जन गर्ने प्रमुख कृषि उत्पादन चिया नै भएको बताउँदै चिया उत्पादकहरूले भारतीय पक्षसँग कूटनीतिक पहल मार्फत सहजीकरण गर्न सरकारसँग माग गरेका छन्। यदि भारतको संसदमा पेश भएको प्रतिवेदन जस्ताको त्यस्तै पारित भयो भने 150 भन्दा बढी उद्योगहरू बन्द हुनेछन् र चिया खेतीमा आश्रित 26,000 भन्दा बढी किसान, 80,000 भन्दा बढी चिया मजदुर बेरोजगार हुनेछन्। अध्यक्ष श्रेष्ठले नेपालको चियालाई खराब गुणस्तर भन्ने भारतीय चिया व्यवसायीले नेपाली हरियो चियापत्ती चोरी निकासी मार्फत प्रशोधन गरी दार्जिलिङकै नामबाट बिक्री गर्दै आएको पनि बताउनु भएको छ। प्रधानमन्त्रीले तत्कालै भारतीय राजदूतसँग कुरा गरेर समस्या समाधानको पहल गर्ने वचन दिनुभएको छ। चिया तथा कफी विकास बोर्डका अध्यक्ष खनालले भन्नुभयो, सम्भवतः बुधबार हाम्रो टोलीले पनि राजदूतलाई भेट्नेछ। हामी हाम्रो मुख्य बजार घुम्न नदिन प्रयासरत छौँ। 30 वर्ष लामो साङ्गीतिक इतिहास बोकेको कम्पनी म्युजिक नेपालले आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले विज्ञप्ति जारी गर्दै आइपिओ निष्कासन सम्बन्धमा एनआइसी एसिया क्यापिटलको आइडिया टु आइपिओको सेवासँग निष्कासन तथा बिक्री प्रबन्धक नियुक्ति सम्बन्धी द्विपक्षीय सम्झौता भएको जनाएको छ। आइपिओ निष्कासनसँगै म्युजिक नेपाल मुलुकको पहिलो सङ्गीत क्षेत्रको कम्पनी बन्नेछ, जसले गर्दा भावी दिनमा यस कम्पनीसँग आबद्ध हुने सबै स्रष्टा, कलाकार र सङ्गीत प्रेमीलाई नयाँ सम्भावनाको ढोका खुल्नेछ, विज्ञप्तिमा भनिएको छ। म्युजिक नेपाल प्राली अब कम्पनीमा परिणत हुन लागेसँगै आइपिओ निष्कासनको तयारी भएको जनाइएको छ। म्युजिक नेपाल 2039 साल साउन 24 गते स्थापना भएको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले क्राइमियाको स्वतन्त्रतापछि मात्रै रुस युक्रेन युद्ध सकिने बताएका छन्। क्राइमियाको एक रुसी सैन्य अखडामा विस्फोटहरू भए लगत्तै जेलेन्स्कीको यस्तो भनाइ आएको हो। उनले आफ्नो रात्रिकालीन भिडियो सम्बोधन क्राइमियाबारे केन्द्रित गरे पनि विस्फोटबारे भने केही उल्लेख गरेनन्। उनले भने, क्राइमिया युक्रेन हो, हामी यसलाई त्याग्न सक्दैनौँ। जेलेन्स्कीले भने, युद्ध क्राइमियाबाटै सुरु भयो र अब यसको स्वतन्त्रतासँगै अन्त्य हुनुपर्छ। उनले युद्धको समाप्ति अघि क्राइमिया पनि युक्रेनले फिर्ता लिनुपर्नेमा जोड दिए। यसअघि क्राइमियाको एक सैन्य अखडामा भएका विस्फोटहरूमा एकजनाको मृत्यु भएको थियो। उक्त क्षेत्रमा रुसले नियुक्त गरेका प्रशासन प्रमुखले बताएका छन्। उक्त टापुको पश्चिमी तटमा रहेको सैन्य अखडामा विस्फोट भएको उनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। सामाजिक सञ्जालहरूमा फैलिएको भिडियोहरूमा धेरैवटा विस्फोट भएका देखिन्छन्। घटनापछि रुसको रक्षा मन्त्रालयले गोला बारुद विस्फोट भएको बताए पनि त्यसको स्वतन्त्र पुष्टि भने हुन सकेको छैन। रुसले सन् 2014मा युक्रेनबाट टुक्राएको द्वीप रुसीहरूका लागि लोकप्रिय पर्यटकीय गन्तव्य हो। रुसले सन् 2014मा जनमत सङ्ग्रह मार्फत क्राइमिया आफ्नो देशमा गाभेको थियो। यसलाई अन्तर्राष्ट्रिय समुदायले अवैधानिक भनेका छन्। उक्त टापुका रणनीतिक स्थानहरूमा रुसी सेना परिचालन गरेपछि हतारमा जनमत सङ्ग्रह आह्वान गरिएको थियो। अहिले रुसले कब्जा गरेका युक्रेनका भागहरूमा पनि चाँडै नै जनमत सङ्ग्रह गराएर रुसमा गाभ्ने तयारी भइरहेको युक्रेनी अधिकारीहरूको भनाइ छ। अमेरिकाले युक्रेनलाई रुसी सेनाले राखेको बारुदी सुरुङ हटाउन $89 मिलियन उपलब्ध गराउने घोषणा गरेको छ। उक्त रकमले 100वटा बारुदी सुरुङ हटाउने टोलीलाई सहयोग र थप युक्रेनी कर्मचारीलाई तालिम र सुसज्जित गरिनेछ। युद्धका क्रममा युक्रेनका विभिन्न क्षेत्रमा बारुदी सुरुङ बिछ्याइएका अनुमान गरिएको छ। रुसको गैरकानुनी र अप्रत्याशित थप आक्रमणले युक्रेनको ठूलो भूभागमा बारुदी सुरुङ, विस्फोट नगरिएका हतियारहरू र इम्प्रोभाइज विस्फोटक उपकरणहरू भरिएको छ, अमेरिकी विदेश मन्त्रालयले एक विज्ञप्तिमा भनिएको छ। यी विस्फोटक खतराहरूले उर्वर खेती भूमिमा पहुँच राख्छ, पुनर्निर्माण प्रयासमा ढिलाइ गर्दछ, विस्थापित समुदायलाई उनीहरूको घर फर्कनबाट रोक्छ र निर्दोषी युक्रेनी नागरिकको ज्यान जोखिममा पार्छ, विज्ञप्तिमा भनिएको छ।
दक्षिण कोरियामा एकै दिन 1,51,792 जना कोभिड संक्रमित थपिएका छन्। सोमबारको तुलनामा मंगलबार 1,895 जना बढी बिरामी थपिएका हुन्। स्वास्थ्य अधिकारीहरूका अनुसार सोमबार 1,49,897 जनामा कोरोना भाइरस पुष्टि भएको थियो। ओमिक्रोनको उपप्रजातीय द्रुत गतिमा फैलिँदा बिरामीको संख्या बढेको हो। मंगलबार मध्यरातसम्मको विवरण अनुसार देशमा कोभिड-19बाट संक्रमित हुनेको संख्या 2,08,45,973 पुगेको छ। यसैगरी गम्भीर अवस्थामा रहेका बिरामीको संख्या पनि अघिल्लो दिनको तुलनामा 38ले बढेर 402 पुगेको छ। सोही अवधिमा थप 50 जनाको मृत्यु भएसँगै महामारीमा परेर ज्यान गुमाउनेको संख्या 25,382 पुगेको छ। यसैबीच मलेसियामा पनि सोही अवधिमा 3,083 जनामा कोरोना भाइरस पुष्टि भएको छ। मंगलबार मध्यरातसम्म देशभर 47,14,498 जना बिरामीको अभिलेखीकरण गरिएको मलेसियाली स्वास्थ्य मन्त्रालयले जनाएको छ। सोही अवधिमा दक्षिण पूर्वी एसियाली देशमा महामारीबाट थप 12 जनाको मृत्यु भएको छ भने हालसम्म 36,044 जनाले घातक रोगबाट जीवन गुमाएका छन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र जाँदा जाँदै हाम्रो यस भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।